अवस्थाको यति पीर परेको छ, यति पीडा परेको छ कि म त भन्छु अचम्मै लाग्छ। एउटा हेर्नुहोस्, यो ब्रह्मचारी भन्न हुन्छ हुँदैन मिडियामा, तर मैले यहाँनिर धोती पनि महाराजजीको अलिकति प्वाल परेको छ बिचरा। उहाँले के लिएर जानुहुन्छ भन्नुहोस् त, एकचोटि सम्झिनुहोस्। अहिले बिचमा स्वास्थ्य बिग्रियो तैपनि हिँडिराख्नु भएको छ, के का लागि? समाजका लागि, धर्म जोगाउनको लागि, यी बच्चाहरूलाई पालन पोषण गर्नको लागि, हामी जस्तै गुरुहरू सन्तहरू उत्पादन हुन् भन्नको लागि, हाम्रा भावी पछाडि यिनीहरूले थाम्न सकुन् भनेर आज ब्रह्मचारी जो सिलुवाका कपडा पनि लाउनुहुन्न। हेर्नु, हामी त अलिअलि राम्रै लाउँछौँ होइन, यसो देख्दा महाराजजीको हेर्नु शरीर पुरै खान्छ, न जाडो न गर्मी, अचम्म लाग्छ। त उहाँको यति दृढ व्रतले, दृढ सङ्कल्पले, भगवान नरसिंह भगवानको असीम कृपाले आज पुरुषोत्तम भगवान को आशीर्वाद ग्रहण गर्न आउँदाखेरि जसले मनमा विकृति लिएर आउँदछ नि, त्यसको कल्याण कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मनमा विकृति लिएर होइन, खाली गरेर, मन खाली गरेर लिएर आउनुहोस्, सद्भाव सद्विचार लिएर जानुहोस्। यहाँबाट यही कामना गर्दछौँ। नमः। श्री वेदपुरुषाय नमः। अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमो नमः। लक्ष्मी आरम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कुमाराय गोविन्दाय नमो। हिमालयतु मां देवी भक्तानां सुखदायिनी पाथी भराइति ख्यातो वैष्णवी देव्यै नमो नमः। पाथी भराइति ख्यातो वैष्णवी देव्यै नमो नमः। पाथिभरा वैष्णवी देवीको नामको उपस्थिति अनुसारको जयकार आएन नि। भोक लागेको छ भने माथि प्रसाद तयारी छ होइन प्रभुजी? खानाको लागि प्यास लागेको छ भने पानीहरू यसरी बगेको छ होइन? सबै कुरा त सम्पन्न छ, दुःख केही छैन, दुःख कहीँ पनि केही पनि छैन। दुःख भनेको आफैले निम्त्याउने हो। त्यस कारणले गर्दा एकचोटि मेरो प्रभुको नाम हो, व्यक्तिको नाम होइन। त्यस कारणले एकचोटि जोडले भन्नुहोस् जय श्री कृष्ण। अझै ठुलो स्वर चाहियो, जय श्री कृष्ण। नरसिंह धामको अलिअलि हो कि जस्तो भयो है। नरसिंह धामको परम मङ्गलमय परम वन्दनीय अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडी विनिन्दक पीताम्बरधारी जगन्नियन्ता प्रभु परमात्मा भगवान श्रीपति लक्ष्मीपति करुणाधिपति जगतका पालक भगवान वैकुण्ठाधिपति सबैका संरक्षक श्री लक्ष्मीनारायण भगवानका श्रीचरणमा कोटि कोटि प्रणति नमन गर्दै यहाँ बगिरहेकी नदी गण्डकी एवं नेत्रावती गङ्गाको चरणमा शरण लिँदै हाम्रा नरसिंह भगवान, नरसिंह भगवानका श्रीचरणमा कोटि कोटि प्रणति गर्दै व्यासमा आसीन पूज्यवर महाराज श्री अवल ब्रह्मचारी महाराजज्यू, व्यासमा आसीन सम्पूर्ण कलाकार मित्रहरू, उद्घोषकज्यू, अन्य उपस्थित आयोजक कमिटीका साथीहरू, सुरक्षाकर्मी, सम्पूर्ण यथोचित उपस्थित भक्तिमयी ममतामयी आमाहरू, पिताजीहरू, सबैका श्रीचरणमा म एउटा कुरा के निवेदन गर्छु भने, सबैभन्दा ठुलो कुरो दानभन्दा नि ठुलो, स्नानभन्दा नि ठुलो, एउटै मैले नारा लिएर हिँडेको छु, यहाँहरूलाई मैले सधैँ सुनाउँछु, सबैको हृदयमा कुभावको विचार त्याग्नु, सबैमा सद्भाव सद्विचारको जागृत गर्नु, त्यो सबैभन्दा ठुलो दान हो। कुविचार त्यागिएन, कुभाव त्यागिएन भने त्यो दान पनि बेकार हुन्छ। त्यही भएर त्यो त्यागेर मात्रै आउने ठाउँ हो है यो। त्यो कुभावको विचार लिएर, घमण्ड लिएर, अहङ्कार लिएर, मलाई यस्तो भएन त्यस्तो भएन भन्नुभन्दा पनि म पुरुषोत्तम भगवानको दर्शन गर्न जाँदैछु। पुरुषोत्तम भगवान भनेकै स्वयं नरसिंह भगवान हुनुहुन्छ। बोल नरसिंह धामको, भक्तहरू भगवानको। मलाई त यो अपार लाग्छ।
तपाईँहरूले यता आउनु त, तपाईँहरूले यता आउनु त। भयो भयो भयो।
द्वारकाधीश भगवानको, अब हामी एउटा फोटो खिच्छौँ है, त्योभन्दा अगाडि ध्यान दिएर सुन्नु। के भर छ र, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, एक दिन मरिन्छ। हात माथि गर्दै हरिनाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै पक्कै मरिन्छ।
यता हेर्छु। हुन्छ। ए सरी।
हामीले यो बालभोग खाँदैछौँ। सल्यान टारबाट नरसिंह धाम दर्शन गरेर नुहाएर, नेत्रावती गङ्गाजी नुहाएर, अब मान खाएर सबै चिज गरेर बाटोमा आएर फेरि खाजा खाँदैछौँ बालभोग।
ल अति राम्रो,
एकदम आनन्द, सोचेको भन्दा रमाइलो।
जय श्री
जय श्री।
हामी नरसिंहधाम आएर यहाँ बाटोमा रेस्ट गरेर चना खाँदैछौँ सबैजना साथीहरू, प्रसादी खाँदैछौँ।
प्रसादी खाँदैछौँ। बाल भगवानको प्रसादी चना।
दिदी भन्नु, ए दिदी बहिनी सबैजना। कस्तो लाग्यो त आमा?
गजब राम्रो लाग्यो नानी, के गर्नु यति रमाइलो।
रमाइलो?
फेसबुकमा दिए अनुसार त के आउनु थियो है, तर केही रहन्छ, हल्ला बेसी रहेछ हजुर।
त्यही त है, रमाइलो। गुरुहरू चना बाँड्दै हुनुहुन्छ। हामी आएकोहरू
बाहुनको माला अड्क्यो भने त
हामी चाहिँ चना अहिले भगवान्को प्रसाद खाँदैछौँ सबैजना साथीहरू बसेर। आऊ दुईवटा गाडीमा बाटोमा बसेर।
सबै पानी तातो छ गाडीमा।
धादिङमा घाम आस्ते आस्ते, अलि ठुलो स्वरले गाउनु न।
जाने बेला सबै
धादिङमा घाम आस्ते आस्ते, जाने बेला सबैलाई नमस्ते, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। नमस्ते आस्ते।
आमा कस्तो ल्याएको गाडी?
भयो अन्त
के असजिलो भएर सुत्दै हुनुहुन्छ कि क्या?
सजिलो भएर चाहिँ सुत्यो, असजिलो भएर उठ्यो।
शरीरमा सन्चो छ नि?
सजिलो भएर चाहिँ सुत्यो, असजिलो भएर उठ्थे।
मेरो भगवान ठिक हुनुहुन्छ नि? जय आमा नारायण। कति वर्ष हुनुभयो थाहा छैन? कहाँ जाँदै हुनुहुन्छ? छेउमा भनेको यो छोरी प्यारी हो। जय हो, छोरीको पनि जय हो। तपाईँलाई सबैले काली आमा भन्नुहुन्छ र पनि कति राम्री हुनुभएको के, अहिलेसम्म पनि थाक्नु भएन। कति आनन्द। जय होस्। कहाँ जाँदै हुनुहुन्छ? ज्ञानी आमा, ज्ञानी हुनु। जय होस्, जय होस्। नरसिंह भगवानको। कहाँदेखि आउनुभयो? ट्याटु त खत्रै रहेछ त देवीजी। परम भक्त हुनुहुन्छ, भगवानको परम भक्त हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ? कतिको आनन्द महसुस भएको छ? दुवैजना एकै ठाउँको हो तपाईँहरू? जय होस् मेरो प्रभुको। मोटी देवी, पूजा देवी, जय होस्। नामै पूजा देवी। कहाँ हिँड्नुभयो? कहाँ हिँड्नुभयो? कहाँको मन्दिर? नरसिंहधाम, धादिङको के ठाउँ थाहा छ? खुसी हुनुहुन्छ? जय होस्, प्यारे प्यारे भक्तहरूको जय होस्। कति आनन्दको जिन्दगी। कविता देवी नारायण, नामै कविता। कतिको कविता बनाउनुहुन्छ? अलिअलि बनाउनुहुन्छ? डाइरेक्टर साहबको श्रीमती कति आनन्दको जिन्दगी छ, आज तीर्थयात्रामा हुनुहुन्छ। प्रेमले भन्नुहोस् कृष्ण कन्हैयालालको जय श्रीमन नारायण। राधे प्यारी, कति रमाइलो जिन्दगी छ नि। पछाडि पर्दा पनि आनन्द छ मनलाई। तब न हरिभक्ति हो, यो नै हो हरिभक्ति। यो प्रभुको लीला हो। तपाईँ जति समझदार भक्त पाउनु, यो भगवानको लीला हो। जय श्रीमन नारायण भन्नु न।
जय श्रीमनारायण।
कुनै मनमा केही असन्तोष त केही छैन नि? भगवानको भक्तिमा भजन गाउँदै हिँड्नुभएको छ है। राधा आमा हुनुहुन्छ। राधे आमा, उहाँको नाम प्यारी राधे हो के। यहाँ म्यानेजर हुनुहुन्छ। ब्याङ्क चाहिँ कुन हो, सहकारी कुन हो थाहा छैन। यहाँ अर्की देवी हुनुहुन्छ। म त अकाउन्ट हो, मलाई मजाले आउँछ भन्नुहुन्छ उहाँले। राधा आमाको छोरी हुनुहुन्छ, प्यारी छोरी हुनुहुन्छ। अकाउन्ट उहाँले त हामी सबैलाई खुसी देख्न चाहनुहुन्छ। जय होस्। म्यानेजर जसले सहकारी जस्तो पवित्र संस्था चलाउनु भएको छ, नाम त म अहिले भन्न सक्दिनँ, तर पनि उहाँका भगवानका भक्त हुनुहुन्छ, परम भक्त हुनुहुन्छ। जय श्रीमन नारायण। खोइ त आफ्नो नाम पनि भन्नु न, तपाईँको नाम चाहिँ के थियो?
गीता निर्मला, हामी राधे आमाको छोरीहरू हौँ, हजुरले चिन्नु।
सबै मेरी परम भक्त, मैले अघि नै एउटै भिडियोमा अटाउने रहेछु नि।
हामी राधे आमाको छोरी है गुरु।
उहाँहरू राधा आमाका प्यारा प्यारा छोरीहरू हुनुहुन्छ। आज नरसिंह धाम यात्रामा हुनुहुन्छ उहाँहरू सबै। भगवानले उहाँहरूको सबैको कल्याण गर्नुहुन्छ। जय श्रीमन नारायण। गौ संरक्षण केन्द्र, श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्रका उपाध्यक्ष हुनुहुन्छ कृष्ण दाई हुनुहुन्छ, रामकृष्ण दाई हुनुहुन्छ। आज उहाँलाई कति आनन्द आइरहेछ। मैले सुरुदेखि नै पढेको, उहाँले प्रभुको लागि कति भक्ति गर्नुहुँदो रहेछ। सँगै हुनुहुन्छ उहीँको देवी हुनुहुन्छ। गाह्रो त भएको छैन नि, बिरामी हुनुहुन्न? दाईसँग, उपाध्यक्ष दाईसँग बस्न पाउनुपर्छ, के आनन्द भएको होला।
होइन, संस्थाको गौ संरक्षण केन्द्रको उपाध्यक्ष पनि हुनुहुन्छ। आज यात्रीको रूपमा, आज तीर्थयात्रीको रूपमा हुनुहुन्छ। यहाँहरू सबैको कल्याण होस्। जय श्रीमन्नारायण। तीर्थयात्रामा कहीँ पनि छुट्नुहुन्न। भीमकुमार, ए फेरि पनि भीमकुमारी मन्जु खड्का हुनुहुन्छ। आज नरसिंह धाम सल्यानटारमा जाँदै हुनुहुन्छ। यहाँ तारा बराल हुनुहुन्छ, प्रेमले आउनुभएछ। कहाँदेखि चढ्नुभयो मैले सोधे होइन। मुक्का धारा, ए गुर्जु धाराबाट उहाँ परम भक्त हुनुहुन्छ। आज तीर्थयात्रीको रूपमा उहाँहरू तीर्थयात्रामा हुनुहुन्छ। केही दुःख गुनासो केही छ? भगवान्ले सदा सदा यहाँहरूलाई आशीर्वाद प्रदान गर्नुहोस्। जय श्रीमन्नारायण। कति आनन्दको जिन्दगी छ।
आनन्द।
8 जनाको टोलीमा 2 जना चाहिँ किन उछिटेर यहाँ आइपुग्नु भयो?
हजुर, त्यो खै त्यस्तै संजोगले त्यस्तो भयो।
उहाँहरूले त रोजेरै पछाडि बस्नुभएको, तपाईँहरूलाई चाहिँ अगाडि बस्न मन लाग्यो?
पछाडि पछाडि अगाडि पठाइदिनु।
सँगै सँगै बस्न पो आनन्द हुन्थ्यो।
आनन्द त हुन्थ्यो, तर अब 6-8वटा सिट नमिल्ने एकै ठाउँमा, 6वटा मात्रै मिल्ने, त्यही हो।
आजको यात्रामा केही कम्प्लेन गर्नु छ?
केही छैन।
तीर्थयात्रा बसाइ सहज छ, बेला बेला तपाईँले पाउनुपर्छ चना। उहाँ स्नान नगरिकन केही खान मन चाहिँ छैन।
त्यो त अब भगवान्ले जे जुराउनुहुन्छ।
जुराउनु भयो भने पाउनुहुन्छ। मेरो प्रभुले यहाँ बालभोग लिएर आउनुभएछ, चना खानुहुन्छ? जय श्रीमन्नारायण। तपाईँको नाम त म बिर्सि नै हाल्छु। सानो माया देवी हुनुहुन्छ। यहाँ राधिका आमा हुनुहुन्थ्यो, यसै गरी यहाँ सानीमाया कार्की हुनुहुन्छ, गट्ठाघरदेखि हुनुहुन्छ। यहाँहरू सबैको जय होस्। जय श्रीमन्नारायण। के थाहा पा आमा अरे, म त नामै बिर्सिन्छु है आमाको त। आमा केही गुनासो छ? आमा अनि बा हुनुहुन्छ, एउटै सिटमा पर्नुभएको रहेछ, 1 नम्बर सिटमै पर्नुभएको रहेछ। हामी धादिङ सल्यानटार जाँदैछौँ, आज तीर्थयात्राको क्रममा छौँ। यो 2 नम्बर गाडी, किनकि हामीले हाम्रै गाडीलाई 1 नम्बर मानेका छौँ। यहाँ पनि परम भक्तहरू, भगवान्का परम भक्तहरू खुसीले बस्नुभएको छ। कसैलाई केही गुनासो छैन, सुन्नुपर्ने कसैको केही कुरा छैन भन्दै आज अबको 4 घन्टा पनि छैन है। अब चाहिँ जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
आनन्द छौँ हामी, तँ जा त्यसमै गरेर बस। हामी बहिनी र म बस्छौँ।
भरे आउँदाखेरि चाहिँ
ल ल सँगै आउला। ल जा जा जा। आनन्द बसेर के नै छुट्टिनु अहिले?
सबैको नरसिंह भगवान्ले कल्याण गर्नुहुनेछ भन्दै आजको यो 2 नम्बर गाडी यहाँहरूको पनि अनुहारमा मुस्कान देखेँ, त्यही भएर भगवान्ले यहाँ पनि कुनै कुनै खाले यहाँहरूलाई दुःख पर्न दिनुभएको छैन भन्दै आजको तीर्थयात्रा सहज होस्। जय श्रीमन्नारायण।